जय मसीह।
जय मसीह।
आज हामी एउटा महत्त्वपूर्ण अनि अलि फरक खालको सेवकाईबारे कुरा गर्दैछौँ। च्याप्लिन मिनिस्ट्री, नेपालीमा भन्दाखेरि आत्मिक उपस्थितिको सेवकाई, यो सम्बन्धी एउटा पाठ्यक्रम रहेछ।
हो, यो एकदमै सामयिक विषय हो अहिलेको लागि।
यो जानकारी चाहिँ खासमा the Royal Ambassador Soul Centre Nepal अनि क्रिस्चियन लिडर्स इन्स्टिट्युट मतलब CLI को साझेदारीमा तयार भएको पाठ्यक्रमको नेपाली अनुवादबाट लिएका हौँ। आज हाम्रो छलफलको उद्देश्य चाहिँ यो पाठ्यक्रमको संरचना कस्तो छ अनि अझ महत्त्वपूर्ण कुरा नेपालको सन्दर्भमा यस्तो सेवकाईको खाँचो किन छ भन्ने बुझ्नु हो।
एकदम।
खास गरी चर्चको त्यो परम्परागत घेराभन्दा बाहिर पनि आत्मिक हेरचाह किन चाहियो होला, होइन?
हो, तपाईँले एकदम सही ठाउँमा समात्नुभयो। यो पाठ्यक्रम जुन चाहिँ क्रिस्चियन लिडर्स इन्स्टिट्युट मतलब CLI को सामग्रीलाई लिएर नेपाली परिवेशमा मिल्ने गरी बनाइएको छ नि।
ए हो।
यसले ठिक यही खाँचोलाई मतलब बढ्दो आवश्यकतालाई सम्बोधन गर्छ। The royal ambassador sole सेन्टरका प्रकाश गिरीले पनि यसमा निकै जोड दिनुभएको छ।
ए, प्रकाश गिरी?
हो, उहाँको भनाइअनुसार यसको लक्ष्य भनेको पास्टरहरू अनि मण्डली अगुवाहरूको बोझ अलिकति कम गर्ने अनि अस्पताल, कार्यस्थल, खै कारागार जस्ता ठाउँहरूमा विशेष तालिम पाएका सेवकहरू तयार पार्ने हो, जसले गर्दा समुदाय नै बलियो हुन्छ।
भनेपछि यो पास्टरहरूले गर्ने सामान्य सेवकाईभन्दा अलि फरक, अझ विशेष किसिमको तालिम भयो, होइन त?
हो, एकदमै। यो अलि फोकस्ड हुन्छ।
यसले कस्तो खालको आधारभूत सिपहरू सिकाउँछ होला?
यसको सुरुवाती मोड्युलहरू छन् नि, मोड्युल 1 र 2।
हजुर।
त्यसले चाहिँ जग बसाल्छ, जस्तो आत्मिक उपस्थितिको सिद्धान्त के हो, सेवकको भूमिका कस्तो हुनुपर्छ, नैतिक जिम्मेवारीहरू के के हुन्।
ए।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा व्यवहारिक सिपहरू, जस्तै कसरी ध्यान दिएर सुन्ने, समानुभूति कसरी राख्ने, सङ्कटको बेला कसरी साथ दिने, यस्ता कुराहरू।
मतलब सैद्धान्तिक मात्र होइन, एकदमै व्यावहारिक।
हो, अभ्यासमुखी नै छ।
अनि त्यसपछि त पाठ्यक्रम अझ खास खास क्षेत्रतिर लाग्छ होला, होइन? जस्तो स्वास्थ्य सेवातिर कि कसो शोकमा परेकाहरूलाई सघाउनेतिर।
हो, एकदम। पाठ्यक्रमले विभिन्न चुनौतीपूर्ण अवस्थाहरूलाई समेट्छ, जस्तै मोड्युल 3 ले पुरै चिकित्सा क्षेत्रमा केन्द्रित छ।
ए, अस्पतालतिर?
हो, अस्पतालमा बिरामी, उनीहरूको परिवार अनि स्वास्थ्यकर्मीहरूसँग कसरी प्रभावकारी रूपमा काम गर्ने भन्ने सिकाउँछ।
राम्रो।
अनि त्यसैगरी मोड्युल 4 र 5 चाहिँ शोक र वियोगको सामना गरिरहेका मानिसहरूलाई कसरी तत्काल अनि लामो समयसम्म पनि आत्मिक सहारा दिने भन्नेमा गहिरिन्छ।
त्यो त निकै संवेदनशील विषय भयो नि।
हो नि। यो खालि सान्त्वना दिने मात्र होइन, निको हुने प्रक्रियामा कसरी साथ दिने भन्ने रणनीतिहरू पनि सिकाउँछ।
यहाँ एउटा कुराले मलाई अलि कौतूहल जगायो। यसले त दमकल विभाग मोड्युल 7 अनि सुरक्षाकर्मी मोड्युल 8 जस्ता क्षेत्रहरूलाई पनि समेटेको रहेछ।
हो त।
जुन सामान्यतया चर्चको पहुँचभन्दा अलि बाहिर हुन्छन्। अनि सैनिकहरूले सामना गर्ने नैतिक चोट भन्ने कुरा पनि रहेछ। यो नैतिक चोट भनेको चाहिँ के हो, अलि बताइदिनुस् न।
यो निकै महत्त्वपूर्ण कुरा हो। नैतिक चोट वा मोरल इन्जुरी भन्छन् यसलाई।
हजुर।
यो भनेको चाहिँ कस्तो भने व्यक्तिको एकदम गहिरो नैतिक विश्वास वा मान्यता हुन्छ नि।
हुन्छ।
हो, त्यसको ठिक विपरीत हुने घटनाहरू, जस्तो युद्ध होला, ठुलो सङ्कट होला, त्यस्तो भोग्दा वा त्यसमा संलग्न हुँदा उत्पन्न हुने एक किसिमको गहिरो मनोवैज्ञानिक अनि आत्मिक पीडा हो।
ए।
यो सामान्य तनाव वा PTSD भन्दा अलि फरक हुन्छ। यसलाई सम्बोधन गर्न विशेष खालको समझ र आत्मिक दृष्टिकोण चाहिन्छ। मोड्युल 8 ले त्यही कुरा सिकाउँछ।
निकै गहिरो कुरा रहेछ।
हो, अनि मोड्युल 7 ले पनि आपतकालीन सेवामा खटिनेहरूको मानसिक र आत्मिक बोझलाई बुझ्न मद्दत गर्छ।
यसले त साँच्चै नै सेवकाईको दायरालाई कति फराकिलो बनाउने रहेछ। कारागार सेवकाई मोड्युल 9 पनि छ, त्यसमा पुनर्स्थापनात्मक न्यायको कुरा पनि रहेछ। यसको मतलब के हो?
पुनर्स्थापनात्मक न्याय वा रिस्टोरेटिभ जस्टिस। यसले चाहिँ अपराधले पारेको असर वा हानिलाई कसरी मर्मत गर्ने भन्नेमा जोड दिन्छ।
ए।
यसमा पीडित, अपराध गर्ने व्यक्ति अनि समुदायलाई सँगै ल्याएर अपराधको असरलाई सम्बोधन गर्ने अनि सकेसम्म मेलमिलापको बाटो खोज्ने प्रयास गरिन्छ।
ओहो।
मोड्युल 9ले कैदीहरूको आत्मिक हेरचाहसँगै यो अवधारणालाई पनि समेट्छ। यो कारागार सेवकाईको एउटा महत्त्वपूर्ण पाटो हो।
यति धेरै व्यावहारिक सीप र विभिन्न क्षेत्रहरू समेटिसकेपछि अन्त्यमा पाठ्यक्रमले धर्मशास्त्रीय आधारलाई कसरी जोड्छ त?
हो, त्यो पनि छ। अन्तिम मोड्युल, मतलब मोड्युल 10ले ठिक यही काम गर्छ।
ए, राम्रो।
यसले आत्मिक उपस्थितिको सेवकाईलाई धर्मशास्त्रसँग कसरी जोड्ने, नैतिक दुविधाहरू आइपर्दा कसरी सामना गर्ने अनि एउटा सेवकको रूपमा निरन्तर कसरी सिक्दै र बढ्दै जाने भन्ने कुरामा केन्द्रित गर्छ।
भनेपछि सबै सिकाइलाई एउटा बलियो जग दिने भयो।
एकदम, सैद्धान्तिक र आत्मिक जग।
अनि यो तालिम लिन चाहनेहरूका लागि केही व्यावहारिक जानकारी पनि दिन मिल्छ कि? जस्तो सम्पर्क कसरी गर्ने?
मिल्छ नि। यो पाठ्यक्रम पूरा गरेपछि क्रिस्चियन लिडर्स इन्स्टिट्युट, मतलब CLI बाट 3 शैक्षिक क्रेडिट मान्यता पाइन्छ।
ए, त्यो त राम्रो भयो।
अझ महत्त्वपूर्ण कुरा, नेपालमा रहेका विद्यार्थीहरूका लागि the royal ambassador sole सेन्टरले नेपाली भाषामै निशुल्क सहायता र परामर्श पनि दिन्छ।
ए, निशुल्क सहायता?
हो, इच्छुकहरूले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। फोन नम्बर 9849149113मा अथवा girinepal@gmail.com मा इमेल गरेर पनि थप जानकारी लिन सकिन्छ।
9849149113 अनि girinepal@gmail.com है?
हो, त्यही हो।
त्यसो भए समग्रमा हेर्दाखेरि यो पाठ्यक्रम नेपालमा खास गरी मण्डलीको त्यो नियमित संरचनाभन्दा बाहिर विभिन्न जटिल परिस्थितिहरूमा आवश्यक पर्ने विशेष संवेदनशील अनि सांस्कृतिक रूपमा पनि सान्दर्भिक आत्मिक हेरचाह प्रदान गर्ने क्षमता निर्माण गर्ने एउटा साँच्चै नै महत्त्वपूर्ण प्रयास रहेछ।
एकदम। यदि हामीले यसलाई अलि फराकिलो दृष्टिकोणबाट हेऱ्यौँ भने नि, यसले समाजका विभिन्न तह र तब्कामा जहाँ मानिसहरूले अनेकौं कठिन समयहरूको सामना गरिरहेका छन्, त्यहाँ ख्रिस्टीय प्रेम र उपस्थितिलाई एकदम व्यावहारिक रूपमा पुर्याउने एउटा नयाँ ढोका खोल्छ जस्तो लाग्छ मलाई।
हो, यो केवल एउटा कार्यक्रम मात्र होइन।
होइन, यो त आवश्यकताको प्रतिक्रिया हो।
हो, आवश्यकताको प्रतिक्रिया, एकदम सही। अब हाम्रो समय पनि लगभग सकिन लाग्यो। श्रोताहरूको लागि एउटा विचारणीय प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
हामीले छलफल गरेका विभिन्न क्षेत्रहरू, अस्पताल, कार्यस्थल, सुरक्षा निकाय, कारागार, यिनीहरूलाई विचार गर्दा आत्मिक उपस्थितिको सेवकाईका जुन आधारभूत सिद्धान्तहरू छन् नि, जस्तो ध्यान दिएर सुन्नु, साथ दिनु, हो, ती सिद्धान्तहरू हरेक सन्दर्भमा कसरी फरक ढङ्गले लागू हुन्छन् होला अनि ती प्रत्येक ठाउँमा प्रभावकारी हुन कस्ता खालका अद्वितीय अनुकूलन र सिपहरू चाहिन्छन् होला, यो प्रश्नमा श्रोताहरूले पनि सोच्न सक्नुहुन्छ।
एकदमै राम्रो प्रश्न।
जय मसीह।
जय मसीह।